सबै डक्टरहरू हुनुहुन्छ? ए ल जानु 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 हुन्छ नि। ल thank you. केही भन्न चाहनुहुन्छ तपाईँ? के भन्नुहुन्छ आजको जितको लागि के भन्न चाहनुहुन्छ?
एकदम मुटु नै धड्केको थियो है, धड्केर बाहिर निक्लेको थियो धन्नै है।
बाहिर
तर दिपेन्द्रलाई सलाम छ है मेरो तर्फबाट।
के नाम हजुरको?
दिपेन्द्रले गर्दा मेरो डाक्टर सहदेव, म हेटौडा नेपालबाट,
कहाँदेखि हुनुहुन्छ? हजुर हजुर, हेटौँडादेखि। यहाँ कति समयदेखि हुनुहुन्छ?
यहाँ म 3 वर्षदेखि।
आजको खेल सुरुदेखि भन्नु पऱ्यो भने कसरी सम्झिनुहुन्छ ल भन्नुहोस् त आजको खेललाई।
सुरुदेखि केटाहरूले राम्रै स्टार्ट दिनुभएको थियो, बिचमा गएर अलि धर्मर्यो गेम र लास्टमा इन्डिङ राम्रो भएन र सेकेन्ड हाफ पनि फर्स्ट हाफमा चाहिँ 10 ओभरसम्म नराम्रै खेल्यो भन्नुपर्छ नेपालले।
हजुर,
त्यो पछिको कमब्याक चाहिँ मुटु नै बाहिर निक्लिने।
बाहिर निस्केर खालको छ।
कहाँदेखि आउनुभयो? कति किलोमिटर परदेखि आउनुभयो?
तपाईँहरूको डक्टरी भाषामा यो यस्तो प्रेसर म्याचले कतिको गाह्रो हुन्छ मान्छेलाई?
एकदम गाह्रो यो बट यो सास फेर्न गाह्रो भएको भटाक भटाक मुटुलाई मान्छेलाई मुटु थिचेर बचाएको जस्तो एकदम।
गाह्रो हुन्छ नि होइन? बचा जस्तो है। आज कसले डक्टरको रोल गर्नुभयो त?
हजुर, दिपेन्द्र सिंह ऐरी।
आज होइन?
One game one run out.
Sir तपाईँको नाम भन्नुहोस् प्लिज।
नमस्कार, म चाहिँ खगेन्द्र रिजाल,
हजुर, कहाँदेखि हुनुहुन्छ सर?
घर चाहिँ दमक झापा हो, नेपाल।
हजुर, यहाँ चाहिँ व्यावसायिक हिसाबले?
बिएसए म इन्जिनियर हो, पेसाले एयर कन्डिसनिङ इन्जिनियर हो।
हजुर हजुर
अस्तिको दिन पनि हामी आरोप गरेको थियौँ है।
हजुर,
तर सर्वप्रथम त यहाँ चाहिँ 1000 किलोमिटर टाढादेखि पनि
सलालादेखि प्लेन चढेर अहिले भर्खर आएको।
साथीहरू आउनु भएको छ।
साथीहरू चाहिँ यहाँ गेम हेर्नको लागि फ्लाइट
हजुर
प्लेन चढेका मान्छेहरू आयो यहाँ।
टिकट गरेर आउनु भएको छ। 2 दिन यता है, 400-500 किलोमिटर टाढाबाट चाहिँ
सलालादेखि प्लेन चढेर आएर सिधै म्याचमा आएर
हजुर,
प्लेन चढेर नै आउनु भएको छ साथीहरू है। कोही ड्युटी छोडेर आउनु भएको छ, हामी नै पनि 5 बजीसम्मको ड्युटी 4 बजी चाहिँ कसै गरी आइपुगेको छौँ ड्युटी छोडेर भए पनि। जे होस्, अब लास्ट इयर यही गेम यही ग्राउन्डमा चाहिँ हामीले चाहिँ यही टिमसँग हारेर चाहिँ एउटा विश्वकप खेल्न नपाइरहेको स्थिति थियो।
हारेको थियौँ
योपालि चाहिँ होइन विश्वकप क्वालिफायर पनि सायद युएसँगै हारेर हो लास्ट इयरको।
एसिया कप चाहिँ। हजुर, एसिया कप। हजुर हजुर हजुर।
योपालि चाहिँ जे होस्, अब चाहिँ हामी पुग्छौँ भन्ने कन्फिडेन्स पनि आएको छ र प्लेयर्सहरूलाई पनि स्पेसली चाहिँ अलिकति ठुलो टिम अथवा कन्फिडेन्स लेभल अलिकति खोइ के हुन्छ है युएसँग खेल्दाखेरि। योपालिबाट त्यो ब्रेक भएको छ, आगामी दिनहरूमा चाहिँ अब अझै राम्रोभन्दा राम्रो खेल्दै जाओस् है।
अब हाम्रो त सम्भावना पनि बढ्यो, हामीले यहाँ टाइटल जित्ने पनि, यहाँ चाहिँ हाम्रो वर्ल्ड कपको यात्रा पनि हाम्रो अलिकति सहज भएको छ नि त होइन?
हजुर हजुर हजुर, एकदमै हजुर, एकदम आशा पनि गर्न सकिन्छ।
त्यो आशा गर्न सकिन्छ।
जे होस्, हामी ओमनमा आएर होइन हामीले गर्न सक्ने चाहिँ चियर्स अप गरेर होइन खेलाडीहरूलाई चाहिँ हामीले सपोर्ट गरेर बाहिरबाट हौसला चाहिँ दिइरहेको छ। अब बाँकी भनेको चाहिँ खेलाडीहरूको हातमा।
खेलाडी अब खेलमा भन्छ नि दर्शक भनेको चाहिँ 12 खेलाडी हो भनेर होइन? नेपालको चाहिँ 12 खेलाडीको कमी चाहिँ कहिले हुन्न होइन?
हजुर हजुर, स्पेसली ओमनमा चाहिँ हामी
ओमानमा चाहिँ नि आज विकडेज हो, तर पनि यत्रो प्रेजेन्स छ।
हस् हस्।
उहाँ चाहिँ नि तिनजना डाक्टरहरू सलालाबाट प्लेन चढेर डाइरेक्ट अहिले ल्यान्ड आएको।
कति टाढा हो सलाला भनेको चाहिँ?
लगभग 1200 किलोमिटर पर्छ उहाँहरू।
सलाला मात्रै हो, त्यसपछि चाहिँ उता चाहिँ 100 किलोमिटर।
ए, अब तपाईँको नाम भनिदिनुहोस् न।
मेरो डाक्टर सुमन भुर्तेल।
तपाईँको भनिदिनुहोस्।
डाक्टर आकाश महतो।
तपाईँ कहाँदेखि हुनुहुन्छ?
म चाहिँ विराटनगरबाट।
विराटनगर। तपाईँ कहाँदेखि?
ऊ पनि सलालाबाट, उहाँ पनि
म चाहिँ बर्दघाट।
बर्दघाटदेखि,
सलाला।
म चाहिँ डाक्टर सुशान्त कटवाल, म चाहिँ घर चाहिँ भक्तपुर।
भक्तपुरदेखि हुनुहुन्छ। मैले चाहिँ एउटा कुरा तपाईँहरूसँग जान्न खोजेको नि होइन, अब तपाईँहरू पेसाले डक्टर हुनुहुन्छ, बाहिर आएर सपोर्ट गर्न पाउँदा चाहिँ एउटा टिमलाई, आफ्नो टिमलाई बाहिर आएर सपोर्ट गर्न पाउँदाखेरिको फिल चाहिँ कस्तो फरक हुने रहेछ?
अब यो चाहिँ विदेशी भूमिमा होइन, लगभग हामी लगभग 3 वर्षदेखि कार्यरत छौँ मैले होइन।
हजुर हजुर
देशमा चाहिँ अब यो जुन परिस्थिति भइरहेको छ त्यो बेलामा पनि हजुरको चाहिँ यो देशको चाहिँ एउटा यो क्रिकेटले चाहिँ हामीलाई यति खुसी दिएको छ कि अब यसको त हामीले यो ठ्याक्कै यति नै भनेर चाहिँ त्यो क्यालकुलेटै गर्ने खालको नै छैन।
हजुर, शब्दमा भन्न गाह्रो छ।
झन् चाडबाडको बेलामा
हजुर, यो अब आजको खेलको बारेमा भन्नुपर्दाखेरि चाहिँ कतिको चाहिँ प्रेसरमा हेर्नुपर्ने त्यो भयो आज?
अन्तिम अन्तिमतिर चाहिँ अलिकति प्रेसर हुन्छ कि जस्तो लागेको थियो है, तर चाहिँ यो सधैँ नै कार्डियक किड्स नै भन्छ नि त हाम्रो नेपाली टिमलाई त होइन,
हजुर हजुर, बानी परिसक्यो। हजुर, तर आज कतिको होप चाहिँ कतिको थियो अन्तिमसम्ममा चाहिँ? अब 10 रन मात्रै बनाउनु थियो, उनीहरूको सेट भइसकेको ब्याट्सम्यानहरू थियो होइन, ब्याटरहरू चाहिँ सेट भइसकेको थियो, त्यो हिसाबले प्रेसर त हामी माथि बढी थियो नि त उनीहरूभन्दा होइन?
तर हामी डक्टर भएर 0 सेकेन्डमा पनि होप राख्छौँ।
राख्छौँ अन्तिम समयसम्म पनि आशा चाहिँ छोड्नुहुन्न।
त्यस्तै नै।
यहाँबाट भनेको आशा चाहिँ अन्तिम बलसम्म पनि हुने रहेछ होइन त?
दिपेन्द्र सिंह अहिलेसम्म हुँदाखेरि
के सुझाव दिन, मतलब के सल्लाह दिन चाहनुहुन्छ? बाँकी हाम्रो अझै 3वटा म्याच बाँकी छ, हामीले वर्ल्ड कपको लागि क्वालिफाई गर्नलाई अझै पनि स्योर हुन त अझै पनि बाँकी छ होइन? आजबाट अझै बलियो भएको छ सम्भावना। तपाईँहरूको तर्फबाट सुझाव दिनु पर्ने भयो, उहाँहरूले हेर्नुभयो भने चाहिँ के चाहनुहुन्छ?
टिममा चाहिँ केही चेन्जेस ल्याउनु
र कुनै पनि टिमलाई चाहिँ लाइटली चाहिँ लिनु भएन,
र अनि हाम्रो जुन भित्र टिममा भएको मेम्बरहरू अलिकति चेन्जेस चाहिँ गर्नुपर्छ।
चेन्जेस भनेको अरूले पनि मौका पाउनुपर्छ भन्ने अर्थमा
अरूलाई अरू जुन ब्याक बेन्चमा बसेको केटाहरूलाई पनि अगाडि ल्याउने काम चाहिँ गर्नुपर्ने।
हजुर।
अब यो T20 भएको हुनाले अलि हार्ड हिटरलाई आदिल आलमलाई टिममा ल्याउनु पर्यो कि त्यो अलि एक रन एक रन लिएर अलिक ओडिआई जस्तो भयो होइन, हार्ड हिटरलाई अलिक मौका दिनु पर्यो।
हजुर।
हाम्रो टिममा आदिल आलम रिस्क लिन सकोस्, रन बनाउन सकोस्, थोरै बलमा राम्रो रन स्कोर गर्न सकोस्, टिमका लागि खेल्नु पर्यो।
जसले अलिकति रिस्क पनि लिन सकोस्, टिमको लागि खेलिदिनु पर्यो। तपाईँको नाम भनिदिनुहोस् न प्लिज।
डाक्टर राकेश शाह।
कहाँदेखि हुनुहुन्छ?
म जनकपुरदेखि।
जनकपुरदेखि। यहाँ चाहिँ कति समय भयो?
यहाँ 3 वर्ष भयो।
3 वर्ष भयो। हस्, thank you. तपाईँको नाम भनिदिनुहोस्।
मेरो देवन खड्का।
कहाँदेखि हुनुहुन्छ?
मेरो नेपाल चाहिँ घर काठमाडौँ, यहाँ चाहिँ सोहारबाट।
ए, कति पेसाले?
म पेसाले चाहिँ उसमा इलेक्ट्रोनिकको सोरुम।
ए हजुर, कति टाढादेखि भन्नु यहाँ आउनुभएको चाहिँ?
250 किलोमिटर।
250 किलोमिटर है, क्रिकेटकै लागि आउनुभएको।
क्रिकेटकै लागि।
हस्, धेरै धेरै धन्यवाद सबैजनालाई। हस्, thank you so much. Nepal एक रनले विजयी भएको छ युएईसँग। नेपालले अहिलेसम्म युएईलाई ओमानमा हराउन सकेको थिएन। यस अगाडिको खेलमा पनि पहिलोपटक नेपालले युएईलाई हराएको छ। T20 world cup छनौटमा युएईलाई पहिलोचोटि ओमानको भूमिमा हराएको छ। एकदमै रोमाञ्चक खेलमा नेपालले अन्तिम बलमा गएर खेल आफ्नो पक्षमा पारेको छ। नेपालले 140 रन बनाएको थियो पहिले ब्याटिङ गर्दै, टस जितेर पहिले ब्याटिङ गर्दै 140 रन बनाएको थियो भने युएईले 9 विकेटको क्षतिमा 139 रन मात्रै बनाउन सक्यो। अन्तिम ओभरमा दिपेन्द्र सिंह ऐरीले जुन बलिङ गरे त्यसबाट नेपाल जितको लागि लायक बनेको थियो। नेपाललाई ओमानलाई अन्तिम ओभरमा जितका लागि 10 रन चाहिएको थियो, तर ओमानले 2 विकेट गुमाएर 9 रन मात्र जोडेपछि नेपाल 1 रनले विजयी भएको छ। पहिलोपटक नेपालले ओमानमा युएईमाथि जित निकालेको छ। अहिलेसम्म यो 11औं खेल हो युएई र नेपालका बिचमा भने नेपालको यो छैटौँ जित हो। नेपाल अब 4 अङ्क भएको छ, सुपर सिक्समा नेपालको 4 अङ्क भएको छ। अझ नेपालले 3वटा अङ्क खेल्न बाँकी, 3वटा खेल खेल्न बाँकी छ र त्यसको आधारमा हामी हेर्छौँ भने अब नेपालका लागि विश्वकप छनौट हुने सम्भावना पनि बलियो भएको छ र त्यो सँगसँगै उपाधिका लागि पनि नेपालले यो छनौटको उपाधिका लागि पनि नेपालले बलियो दावेदारी प्रस्तुत गरेको छ। तपाईँको नाम भनिदिनुहोस् न त। हजुर, कहाँदेखि हुनुहुन्छ? नेपाल चाहिँ कहाँदेखि हुनुहुन्छ? नवलपुरदेखि। आजको खेल कतिको रोमाञ्चक लाग्यो तपाईँलाई? डर पनि थियो नि होइन? हजुर, यहाँ चाहिँ कति वर्षदेखि हुनुहुन्छ? 14 वर्षदेखि हुनुहुन्छ। क्रिकेट यस अगाडि पनि हेर्नुभयो? हेर्नुभएको थियो। के भन्न चाहनुहुन्छ? जित्यो होइन? कतिको डर लागिरहेको थियो
भइराखेको थियो।
है? हजुर, के नाम हो यहाँको?
मेरो जगन्नाथ।
ए हजुर, यो अगाडि पनि हेर्न आउनु भएको थियो? आइराख्नु भएको थियो। आज कहाँनिर हामी अलिकति कमजोर जस्तो लाग्यो तपाईँलाई?
अलिकति कमजोर हाम्रो सुरुमा विकेट गिराउन नसक्दाखेरि अलिकति कमजोर जस्तो लाग्यो, तर जित्छ कि जस्तो भइरहेको थियो, किनभने जब पहिलो विकेट गिर्यो नि त्यसपछि होप आएको थियो, विकेट नगिर्दा सुरुमै विकेट गिर्यो, त्यसले गर्दाखेरि होप आएको थियो।
हजुर हजुर हजुर, ब्याटिङमा चाहिँ अलिकति सोचे जस्तो हुन सकेन जस्तो लाग्छ तपाईँलाई। तपाईँ के भन्नुहुन्छ?
मलाई पनि त्यस्तै लाग्यो। जे होस् राम्रो।
के नाम भन्नुभयो यहाँको?
जगन्नाथ पराजुली।
ए, घर चाहिँ कहाँ नेपालमा?
मेरो नवलपरासी।
नवलपरासी। यहाँ चाहिँ कति भयो आउनुभएको?
यहाँ 20-21 वर्ष।
21 वर्ष। के व्यवसायमा हुनुहुन्छ?
म होइन, व्यवसायमा छैन,
रोजगारीमा। ए हजुर, ए, परिवारसहितै हुनुहुन्छ कि एक्लै हुनुहुन्छ? हस्, धन्यवाद।
हजुरको नाम नि सर?
मेरो प्रकाश हो। हस्, thank you. कस्तो लागेको आजको खेल भनिदिनुहोस् न, तपाईँको नाम भनिदिनुहोस् पहिला।
हजुर, म चाहिँ सुनिल कटेल हो, घर झापा धुलाबारी होइन।
हजुर
आजको खेल भनेको लास्ट फेजमा पुग्दाखेरि एक्साइटिङ, अब सबै हाम्रो नेपालीहरूको चेयरअप, टिमलाई सपोर्ट ठुलो थियो, राम्रो थियो। अनि हाम्रो टिम सपोर्टले गर्दा पनि हाम्रो नेपाल क्रिकेट टिमले चाहिँ आजको जित पाउनु भएको भने हामीलाई अब लागेको हो, किनभने हुटिङ डह्रो थियो, प्रेसरमा गेम थियो। तर जस प्रेसर अनुसार अब हाम्रो बलरहरूले, हाम्रो एरी भाइले राम्रो बलिङ गर्नुभयो लास्ट ओभर, जस उहाँलाई चाहिँ अब क्ल्याप छ मेरो होइन।
हजुर
अब गुड टिमवर्क होइन, तपाईँहरूले अझै अब प्रोग्रेस गर्दै जानु। वर्ल्ड कपमा तपाईँहरूलाई अब हामी हेर्न पाउँछौँ, तपाईँहरूलाई फुल्ली सपोर्ट छ पुरै विदेश देश पुरै अब विश्वभरि हामी नेपाली जतिजना छौँ हामी सबैले तपाईँहरूलाई समर्थन गरेको थियौँ र गरिरहने पनि छौँ।
हजुर हजुर, हस्, धन्यवाद।
ल त thanks हजुर। ल।
तपाईँ केही बताउन चाहनुहुन्छ आजको खेलको बारेमा?
नमस्कार। आजको म्याच एकदम कम्पिटिसन गएको थियो होइन, one of the best match भएको थियो एकदम। युएईसँग यो म्याचमा आजसम्म पनि युएईलाई नेपालले हराउन सकेको छैन।
थिएन।
आज फर्स्ट टाइम हराएको छ। We are very very happy छौँ हामी, एकदम एकदम सधैँ आएर डेली आएर सपोर्ट गर्नको लागि हरेक म्याचमा आइरहेको छौँ। तर आज चाहिँ एकदम खुसी छौँ, एकदम लास्टमा एकदम फाइनलमा गएर ढुक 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 हुँदाखेरि मात्र जितेको म्याच हो। We are very proud of Nepal.
कतिको गाह्रो लागिरहेको जस्तो भएको थियो सुरुमा?
एकदम सुरुमा चाहिँ ठिक ठिकै थियो पहिलाको त्यो हाम्रो पावर प्लेमा चाहिँ होइन, त्यसपछि जब फेरि उहाँको एउटा ब्याट्सम्यान टिकेको हुनाले चाहिँ अलि राम्रै ओभर बनाउनु उहाँले चाहिँ अब रन लिनुभयो, 6-4 हानेको हाने हाने हामी त एकदम अलिकति हुन्छ नि आज निराश भइसकेको थियौँ। लास्टमा जब त्यो विकेट गिर्यो त्यसपछिबाट फेन्टास्टिक एकदम मजा आयो आजको।
तपाईँ आज कसको खेलबाट बढी रमाइलो लाग्यो तपाईँलाई?
हजुर, आज दिपेन्द्र सिंह ऐरी उहाँको बलिङले लास्टमा पनि एकदम उहाँको बलिङले गर्दा जितेको म भन्न चाहन्छु आजको म्याचमा चाहिँ।
आज कसको खेल बढी रमाइलो लाग्यो तपाईँलाई? हजुर, तपाईँको नाम भनिदिनुहोस्।
मेरो नाम चिरञ्जीवी प्याकुरेल, ओमनमा कार्यरत छु अहिले 7 वर्षदेखि।
कहाँदेखि?
म नेपाल चाहिँ मेरो हेटौँडा हो, अहिले काठमाडौँ चाहिँ बस्दैछु, काठमाडौँ छु।
नेपाल चाहिँ घर कहाँ? क्रिकेट कतिको फलो गर्नुहुन्छ?
क्रिकेट म फलो मेरो आइसिसीमा छ, नेपाली सबै टिममा क्रिकेट फलो गरेको छु, सबै अपडेटहरू हेरेर हुन्छु।
अब कतिको आशा छ तपाईँलाई नेपालले वर्ल्ड कप खेल्नेमा?
आशा छ अब युएईलाई आज जित्यो भने चाहिँ आजसम्मको चारै म्याच जितिराखेको छ। होपफुल्ली फाइनलमा जान्छ, आइसिसी वर्ल्ड कपमा जान्छ भन्ने चाहिँ मेरो चाहना छ। एउटा म्याच पनि नहारोस् त्यो भनेर म चाहिँ डेली यहाँको हरेक म्याचमा आइपुगेको छु।
हस्, धन्यवाद।
धन्यवाद।
हस् हस्। आजको खेल हेर्नुभयो पुरै, कस्तो लाग्यो?
एकदमै
अहिले पनि डराइराख्नु भएको जस्तो छ नि तपाईँको अनुहार।
अहिलेसम्म मेरो हातखुट्टा कामिरहेको छ, यति धेरै चिच्यायो, मेरो ढोक फाटिसकिरहेको छ।
हजुर, के नाम तपाईँको?
मेरो प्रतिमा,
प्रतिमा। कहाँदेखि हुनुहुन्छ नेपालमा?
नेपाल मेरो घर नवलपरासी,
नवलपरासी हुनुहुन्छ। यहाँ चाहिँ कति भयो आउनुभएको?
यहाँको त 10 वर्ष।
10 वर्ष भयो। योभन्दा अगाडि म्याच हेर्न आउनुभयो कि थिएन?
म त रेगुलर है दादा, सबै म त केही छुटाउँदिनँ।
ए, रेगुलर आउनुभएको थियो। आजको खेलमा चाहिँ कहाँ कहाँ तपाईँलाई डर कहाँनिर बढी लाग्यो?
अब जुन लास्टमा छक्का भयो नि, त्यसपछि त अलिअलि यस्तो त थियो नि त होइन, छक्का भइसकेपछि त त्यसपछि त माथि फर्किँदै प्रार्थना गर्दै बस्थ्यो, प्रे गर्दै बस्थ्यो गरेर म त।
जे पनि हुन सक्ने स्थिति थियो होइन? हजुर, पहिला नेपालले ब्याटिङमा चाहिँ अलिक कम रन बनायो भन्ने लाग्दैन तपाईँलाई?
हजुर, सुरुमा त एकदम भइरहेको थियो नि त है, अनि पछिबाट चाहिँ खुसी छु
हजुर, फेरि आउनुहुन्छ नि अरू म्याचमा पनि?
एकदम। Sure sure, thank you thank you.
हस्, thank you. नमस्कार, यहाँले आफ्नो नाम भनिदिनुहोस् न एकचोटि।
नमस्ते नमस्ते, म चाहिँ डाक्टर कमल अर्याल, नेपाल चाहिँ नि बुटोलबाट।
हजुर, बुटोलदेखि हुनुहुन्छ। यहाँ चाहिँ कति वर्ष भयो?
यहाँ आएपछि अब 3 वर्ष हुन लाग्यो म चाहिँ बुटोल।
तपाईँलाई म लगातार देखिरहेको छु होइन यो।
लगातारै आइरहेको छौँ।
हजुर
म यहाँभन्दा 130 किलोमिटर टाढाबाट आइरहेको हो।
हजुर,
डेली आउँछु, म्याच सकाउँछु, फेरि जान्छु, फेरि आउँछु।
आजको खेलको बारेमा तपाईँले हेर्दाखेरि?
वा wonderful wonderful. Nepal is famous for यो के, नेपाल यसैको लागि फेमस छ।
हजुर
कार्डियक किट भन्छ नि, पुरा चाहिँ यो नभएको जितेको मजा पनि आउँदैन क्या।
हजुर
युएईलाई त हराउनै पर्ने थियो, हरायो होइन, यति घाँटी सुक्यो।
हजुर
म आज खास मलाई अहिले ज्वरो पनि छ, म यो चाहिँ नि अलिकति आइभी फ्लुइड पनि लिएर आएको हो, तर यो जोसले गर्दाखेरि 150 किलोमिटर अब फेरि पार जानु छ, फेरि ड्राइभिङ गरेर
हजुर, हामी एसिया कपमा लास्ट टाइम चाहिँ उनीहरूसँगै हारेर चाहिँ एसिया कप खेल्न पाएनौँ होइन?
हो। या त्यति बेला पनि हामी आयौँ, समर्थन गऱ्यौँ, तर बदला स्वरूप भनौँ खेलमा जितार हुन्छ, योपालि जितियो। We want to win continuously, हामी चाहिँ सधैँ जित्न चाहन्छौँ। नेपाल टिम
ओमानमा हामीले पहिलोचोटि युएईलाई जित्यौँ होइन? अब यो हजुर, अब यसपछि चाहिँ एउटा जितको सिलसिला चाहिँ जारी रहन्छ होला भन्ने आशा गर्न सकिन्छ?
ओमानमा पहिलोचोटि युएलाई जित्यो, एकदमै एकदम जारी रहन्छ, किन नेपाल टप लेभलमा छ अहिले। युएईसँग पनि सँग भन्दा पनि टप लेभलमा चाहिँ नेपाल क्रिकेट छ। एसियाको मेरो फिलिङ्स, मेरो गट फिलिङ्स चाहिँ नि एसोसिएट क्रिकेटमा चाहिँ नेपाल चाहिँ नि टप लेभलमै हो चाहिँ।
अन्तिमसम्म कतिको ढुकढुक डर चाहिँ कतिको लाग्यो?
एकदम एकदम ढुक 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 ढुक। म यति बोल्न सक्ने मान्छे होइन, ऊ हाम्रो चाहिँ उहाँलाई थाहा छ। म लथर्गा परेर बसेको थिएँ, मलाई ज्वरो थियो, 38.5 ज्वरो थियो। म ज्वरो आएको मान्छे पनि उ गरेर हल्ला गरेर लास्टसम्म चाहिँ नि कहाँबाट आयो कहाँबाट आयो जोस आयो है चाहिँ नि मजा आयो जो जितमा चाहिँ नि।
हस्, thank you, thank you. हस् हस्, thank you, thank you, thank you, thank you.
तपाईँहरूलाई धन्यवाद उहाँदेखि रिपोर्टिङ गर्न आउनु भएको छ।
उहाँको यहाँ डोजो छ होइन, मतलब sports उनै छ, त्यही हिसाबले सोध्नु न।
ए हजुर, hello, okay sir.
Yeah, I'm being an Indian. I really love the way the match they had played, Nepal team. I love to support Nepal team. And today's match, how the players have played really well game. And more importantly, today when I see the crowd what came here from the Nepal is amazing. They have done the great team support. That will definitely the great motivation for the cricket team. I tell you all the people of Nepal, you must support with your full heart to the team. Definitely this team has a great future. All the best team.
Please your name please.
Yeah, myself Wasim.
Okay.
I'm here as an Indian. I'm here in Oman with the sports club operating.
Okay, thank you, thank you so much.
You must welcome.
आज मजा आयो बल्ल, आज मजा आयो।
अहिले छोड्नु, अहिले भन्छु नि म तपाईँलाई।
हजुर नमस्ते, मेरो नाम गणेश प्रसाद रेग्मी, पर्वतदेखि ओमा
हजुर, कहाँदेखि तपाईँ? हजुर, अस्ति पनि आउनुभएको थियो नि तपाईँ, लगातार आइराख्नु भएको छ।
लगातार आइरहेको छु, ड्युटी छोडेर बाउलाई भनी भनी पनि आइरहेको छु।
आज कतिको डर लाग्यो?
आज मैले एक रनले नेपालले जित्छ भनेको एकै रनले जित्यो, सुरुमै भनेको एक रनले जित्छ भनेर।
आज कतिको डर लाग्यो चाहिँ? अँ, सुरुदेखि भन्दै हुनुहुन्थ्यो नि होइन? अँ
अहिले क्या मजा आयो। मलाई डर लाग्थ्यो 7 नम्बरको, त्यसले पोहोर पनि हामीलाई ठटाएको ऊ नि गरेको हराएकै थियो, त्यसैले हो।
अँ हजुर।
अहिले पनि त्यो आउट भएपछि मलाई जोस आएको थियो, अहिले मजा आएको छ। अब वर्ल्ड कप अब सबै गेमले जित्छ हाम्रो नेपालले।
अब बाँकी खेल पनि जित्छ भन्ने आशा चाहिँ गर्न सकिन्छ। हस्, धन्यवाद।
नेपाल चाहिँ जित्छ भनेर, तर पनि एक बलमा चाहिँ जितेको रहेछ सर नेपाल।
अँ,
म पनि एउटा ब्लगर नै हो सर, युट्युब च्यानल नै हामीहरूको पनि लाइक सेयर र सब्सक्राइब तपाईँले गरिदिनु होला, यति नै भन्न चाहन्छु।
ए
फेरि मेरो नाम चाहिँ सर भवेश शाह हो, नेपालको चाहिँ म विराटनगरबाट चाहिँ हो सर।
के नाम तपाईँको भन्नुभयो? कहाँदेखि? विराटनगरदेखि हुनुहुन्छ? ए हस् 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 हस्, thank you.
Thanks for watching.
केही बोल्न चाहनुहुन्छ तपाईँ? ल, आजको खेलको बारेमा तपाईँलाई कस्तो लाग्यो? आफ्नो नाम पनि भनिदिनुहोस्, ठेगाना पनि भनिदिनुहोस्।
मेरो नाम राजीव पासवान हो, मेरो घर चाहिँ सुनसरी।
यहाँ चाहिँ कहिलेदेखि हुनुहुन्छ?
म ओमानमा 2 वर्ष भयो।
2 वर्ष भयो।
2 वर्ष।
आजको खेलको बारेमा कस्तो सुरुदेखिको सम्झिनु पऱ्यो भने कसरी सम्झिनुहुन्छ?
सुरुमा त हाम्रो ओपनिङले राम्रै खेल्यो, आज धेरै राम्रो खेल्यो।
अह
त्यहाँदेखि त हाम्रो विकेट जान थाल्यो। लास्टमा त गुलसन झाले फेरि राम्रो, आज पनि राम्रो खेल्यो, 4 बलमा 14 रन बनाइदियो, खुब खुसी लाग्यो।
अह हजुर
त्यहाँदेखि म्याच चेन्जिङ भयो अलिकति, जे भयो नि हाम्रो टार्गेट त्यति खासै नभए नि मिडियमको थियो, 141को टार्गेट दियो। युएले त राम्रै बनायो सुरुमा, लास्टमा हाम्रो म्याच चेन्जर दिपेन्द्र सिंह ऐरी टाइगरले गर्दा हामी जित्यो, हामी एकदम खुसी छौँ।
हजुर। कतिको सुरुमा हाम्रो चाहिँ विकेट नजाँदाखेरि चाहिँ एउटा विकेट मात्र सुरुमा गयो, त्यसपछि अलिक प्रेसर जस्तो फिल गर्नुभयो?
एकदम प्रेसर आयो नि बिचमा त, तपाईँलाई 14-15 ओभरको बिचमा एकदम प्रेसर आयो हामीमाथि त।
नेपालले सबै गेमलाई
त्यहाँदेखि गुल्लुले हान्यो 14 रन, त्यहाँदेखि अलि उसले प्रेसरलाई डाउन गर्यो, त्यहाँदेखि फिनिसिङ त राम्रो, आज फिनिसिङ नेपालको राम्रो भएन, त्यतै पनि हामी म्याच जित्यो, एकदम खुसी छ, सो ह्याप्पी।
अब हामी पहिलोचोटि जित्यौँ होइन ओमानमा, युएईलाई पहिलोचोटि जितेका छौँ।
युएलाई हजुर पहिलोचोटि।
कतिको फलो गर्नुभएको छ तपाईँले नेपालको क्रिकेटलाई चाहिँ?
म त धेरै दिनदेखि फलो गरेको छु नेपाललाई, लगभग भयो म 8-9 वर्ष भयो।
अब हाम्रो वर्ल्ड कप खेल्ने सम्भावना चाहिँ बढ्यो होइन त?
100%, 100%, 100%।
World कपमा त इन्ट्री गरिसक्यो हाम्रो त।
हजुर हजुर,
वर्ल्ड कपमा इन्ट्री गरेर जितोस् नजितोस्, तर वर्ल्ड कपमा इन्ट्री चाहिँ गर्यो सर नेपालले चाहिँ।
इन्ट्री गरेछ।
हाम्रो नेपाल चेन्ज हुँदैछ, सुरुवात चाहिँ क्रिकेटबाट हुँदैछ है।
ल, तपाईँको नाम भनिदिनुहोस् त्यसो भनेपछि।
म डाक्टर राजेश कुमार यादव, म ओमानमा एज अ जेनरल प्र्याक्टिस काम गर्दैछु है।
हजुर, कहिलेदेखि हुनुहुन्छ ओमानमा चाहिँ?
म 1 वर्ष भयो
ए, नेपालमा चाहिँ कहाँदेखि भन्नुभयो?
नेपाल काठमाडौँबाट नै हो।
काठमाडौँबाटै हुनुहुन्छ। अब क्रिकेटको बारेमा भनिदिनुहोस् न, आजको क्रिकेट चाहिँ।
आफै अन्डर 16 खेलेको मान्छे हो है, म क्रिकेटको फ्यान नै हो, बच्चादेखि फ्यान हो है।
ए हो र? अह
आज चाहिँ अब हाम्रो नेपालमा धेरै कुराहरू चेन्ज हुँदैछ होइन, तर सुरुवात चाहिँ हाम्रो क्रिकेटबाट हुँदैछ कि है।
हजुर, हस्, thank you, thank you so much.
Have a good time.
हस् हस्,
धेरै रोमाञ्चित खेल।
हजुर हजुर, तपाईँको नाम भनिदिनुहोस् सर।
रोहित पोखरेल,
हजुर, के हुनुहुन्छ यहाँ, के गर्नुहुन्छ?
यहाँ डक्टर
डाक्टर हुनुहुन्छ। कति सालदेखि यहाँ हुनुहुन्छ?
एक वर्ष भयो।
1 वर्ष भयो। अनि अब आजको खेलको बारेमा भनिदिनुहोस् न।
शब्दै छैन वर्णन गर्नलाई, त्यस्तो रोमाञ्चित खेल।
हजुर, अनि नेपालमा चाहिँ कहाँदेखि भन्नुभयो?
पोखराबाट
पोखराबाट। नाम एकचोटि फेरि भनिदिनुहोस् प्लिज।
रोहित पोखरेल।
रोहित पोखरेल। अनि अब नेपाली क्रिकेटले चाहिँ अब आज पहिलोचोटि ओमानमा युएईलाई हराएको चौथो खेलमा आएर हामीले होइन, कस्तो एक्सपेक्टेसन राख्नु भएको छ आउने दिनमा चाहिँ?
लास्ट बलसम्म पुगेको थियो, एकदम रोमाञ्चित भयो। फ्यान सपोर्ट राम्रो थियो, धेरै राम्रो
कतिको प्रेसर हुँदो रहेछ हेर्नलाई? हुँदो रहेछ। यो लेभलको म्याच हेर्न पाउनु भएको थियो कि थिएन? नेपालमा हेर्नु भएको थियो। ए हुन्छ, हस्, thank you. केही भन्न चाहनुहुन्छ क्रिकेट प्लेयरहरूलाई?
अझै अगाडि बढ्दै जाओस् नेपाली क्रिकेट, त्यही।
हस्, thank you, thank you.
Please come, please support for Nepal.
माइकै लिएर आउनु भएको रहेछ त।
तपाईँको चाहिँ केमा छ? अस्ति हामी त्यत्रो
एकछिन
Thank you, thank you.
Madam, तपाईँ भनिदिनुहोस् न आजको खेलको बारेमा भनिदिनुहोस्, तपाईँको नाम भनिदिनुहोस् पहिला।
मेरो नाम चाहिँ पूनम छेत्री हो।
हजुर।
ओमानमा म चाहिँ 17-18 वर्ष भयो यहाँ बसेको।
हजुर, नेपालमा चाहिँ
आजको तिनवटा गेममा मैले तिनटै गेम सबै आएँ, एकदम रमाइलो लाग्यो।
हजुर हजुर
तर आजको जितमा चाहिँ यति रमाइलो लाग्यो नि, लास्ट आवरमा हामीलाई यति डर लागेको थियो हार्ला भनेर, तर हामीले भगवान् पशुपतिनाथलाई नि प्रे गऱ्यौँ।
हजुर
लास्टमा यति धेरै हामीले भगवान् पशुपतिनाथलाई जप्यौँ कि लास्टमा जितेरै छोड्यौँ।
हजुर
भोलि र अब आगामी दिनहरूमा जित्नलाई हामी यति नै उत्साह भएर आउनेछौँ।
हजुर हजुर हस्, धन्यवाद।
धन्यवाद।
तपाईँको नाम भनिदिनुहोस्।
मेरो नाम शारदा उप्रेती हो, म नेपाल झापाबाट हो।
हजुर, झापाबाट हुनुहुन्छ। यहाँ चाहिँ कति समयदेखि हुनुहुन्छ?
यहाँ म 2021 देखि टिल now.
ए, अनि रेगुलर हुनुहुन्छ जस्तो लाग्थ्यो।
त्योभन्दा पहिला दुबईमा थिएँ, फेरि 8 वर्ष दुबईमा आइरहेको छु।
ए, दुबईमा हुनुहुन्थ्यो। तपाईँ त हरेक म्याचमा आइरहनु भएको जस्तो लाग्थ्यो। हजुर, आजको खेल चाहिँ कस्तो लाग्यो तपाईँलाई?
अब भोलि पनि आउँछु। आजको खेल त सुपर। सुरु सुरुमा अलिकति डर लागिरहेको थियो, तर एनी how जिताएरै छाड्यो।
हजुर, डर लागिरहेको थियो। हामीले अलिक कम रन बनाएको हिसाबले चाहिँ डर बढी भएको।
अलिकति डर भएको थियो, तर पनि हामीले भगवान्लाई धेरै जपेर पनि जिते जस्तो लागेको छ आजको त। मम्मी र म दुईजना भएर, मेरो मम्मी र मैले बजरङ बलीलाई जपेर बसेको छौँ आज।
ए हजुर हजुर, हो र,
बजरङ बली जपेर बसेको, जिताएरै छाड्यौँ।
जिताएरै छोड्नुभयो।
त्यो जुन युएईको टिमले जतिचोटि गोल समात्थ्यो नि, अब लड्यो ढल्यो भन्दा ढल्थ्यो तिनीहरू।
पोहोरको बदला लिएको। हजुर,
त्यो बललाई मैले चाहिँ खोलामा सम्झेको थियो क्या, बजरङ बली खोलामा होस् भने तिनीहरू ढलिहाल्यो।
हस्,
हामीलाई यति रुवाएर पठाएको क्वालिफायर गर्दाखेरि यसचोटि त हामी बदला हो कि भनेको हाम्रो यति पीडा दिएर गएको हामी क्वालिफायरमा।
हजुर हजुर, अँ अँ
यो भनेको
अँ
सधैँ आउँ, सधैँ सपोर्ट गरौँ।
सरी, सरी, हजुर
विकेट आउट भनेर कराएर कराएर सोर सुनेर जितेको है, एकदम आज हामीले यसरी जितायौँ, यसरी जितायौँ कि अब त्यो हाम्रो मुटुले लगभग हौसै छोडिसकेको थियो, तर अन्तिममा फाइनली जित्यो।
अब भनेको नेपालमा गएर
अब भोलि भनेको नेपाल र कतारको छ, त्यसलाई पनि एकदम बेस्ट विसेस। हामीले आजको जस्तै ह्याप्पी गराउनु होला, त्यो चाहिँ हामीले एकदम हाम्रो सब कुरा यहाँ नेपाली वासीहरूको पनि उहाँहरूलाई बेस्ट विसेस छ।
हजुर हजुर, नाम भनिदिनुहोस् आफ्नो।
मेरो गीता भट्टराई।
अस्ति पनि हामी भेटेको थियौँ है। हजुर हजुर, हस्, thank you, thank you.
अस्ति पनि आएको थियो, यत्तिकै कराइरहेको कहिले छोड्दैन नि त, जहिले आउनु पर्यो नि होइन।
हो, हजुर, छोड्नु भएन, छोड्नु भएन, पऱ्यो नि अन्तिमसम्म। म्याम, तपाईँ आफ्नो नाम भनिदिनुहोस् प्लिज।
मेरो नाम रश्मिता थापा, म चाहिँ उहाँको बुहारी।
हजुर, ए ए ए
म चाहिँ अहिले भिजिट भिसामा छु, यो म्याच मात्रै हेर्न आएको।
ए, यो मात्रै हेर्न आउनुभएको है?
दुबईबाट म्याच हेर्न ओमान आएको,
अनि कस्तो लाग्यो त म्याच तपाईँलाई?
एकदम धेरै राम्रो लाग्यो। हिजो पनि आएको थियौँ, आज पनि आयौँ।
पहिला हेर्नु भएको थियो थिएन क्रिकेट चाहिँ यसरी यहाँ आएर ग्राउन्डमै आएर?
यहाँ आएर मात्रै हेरेको, पहिला हेरेको थिएन।
दुबईमा चाहिँ हेरेको थियौँ।
ए, हेर्नु भएको थिएन है?
नेपालमा पनि त्यति साह्रो हेरेको थिएन। त्यही भएर एकदम धेरै रमाइलो लाग्यो, एकदम धेरै।
अनि कतिको रमाइलो हुने रहेछ त? हो,
पोहोर पनि यो म्याच हेरेको
भन्न पनि सक्दिनँ, डर चाहिँ एकदम धेरै लागेको थियो।
डर कतिको लाग्यो?
जब लास्टमा फोर चौका हानेको थियो नि, त्यतिखेर चाहिँ ला फेरि अर्को पनि आउँछ, आयो भने त गयो भन्ने भएको थियो।
हजुर,
तर जब लास्टमा जित्यो नि त्यसपछि एकदम धेरै खुसी लाग्यो।
हस्, thank you, thank you sir.
She's ready for again interview please.
ए हजुर, प्लिज ल भन्नुहोस् न, तपाईँको नाम भन्नुहोस् प्लिज।
मेरो नाम सोनु बस्नेत,
हजुर, कहाँदेखि हुनुहुन्छ? नेपाल चाहिँ उर्लाबारीदेखि हुनुहुन्छ।
नेपाल उर्लाबारी।
यहाँ चाहिँ कति समयदेखि हुनुहुन्छ?
4-5 वर्ष।
5 वर्ष भयो। आजको खेलको बारेमा भनिदिनु न, तपाईँ पनि नियमित आइराख्नु भएको जस्तो लाग्छ होइन?
हजुर, मम्मीलाई ल्याइवरी आइरहेको छु।
हजुर, अनि कतिको डर लाग्दो रहेछ त यस्तो म्याचहरू हेर्दाखेरि?
लास्टमा त लास्टै डर लागेको त, तर नेपालले अब
हजुर, जित्यो नि। के भन्न चाहनुहुन्छ आफ्नो खेलाडीहरूलाई, के भनिदिन चाहनुहुन्छ उहाँहरूले हेर्नुभयो भने?
एकदम खुसी भाव व्यक्त गर्नै नसक्ने, एकदम
हजुर, अझ 3वटा म्याच त बाँकी छ नि त हाम्रो।
हरेक म्याचहरू जित्दै जाओस्, गर्दै जाओस्।
हजुर, भोलि पनि जित्छ है।
भोलि नै आउँछ।
भोलि पनि हामी अवश्य आउँछौँ।
तपाईँको नाम भन्नुहोस् ल।
नेपालले म्याच जित्छ। मिरा नेपाली।
हजुर, कहाँदेखि हुनुहुन्छ नेपालबाट?
म काठमाडौँ बुढानीलकण्ठदेखि।
हजुर हजुर, अह
ओमानमा लामो टाइम भयो, फर्स्ट टाइम यसरी लाइभ म्याच हेरेको। I'm really excited, really happy. Thank you Nepal team, हामीले जित्छौँ है, जित्छौँ।
हजुर, हस् हस्, thank you, thank you, हस्, thank you, thank you, thank you.
Thank you हजुरलाई, धन्यवाद।
Welcome to Brand House Store, Nepal's #1 branded store.